हेलो, गुड मर्निङ छ साथीहरू, welcome छ मेरो युट्युब भ्लगमा। साथीहरू, आज म बिगेन नेपाल सिमलचौर सेन्टरमा आएको छु। आज चैते दसैँ भएको हुनाले यहाँ चाहिँ नि बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर चाहिँ नि चैते दसैँ नाचगान गरी मनाउँदैछ। एकदम रमाइलो भइरहेको छ साथीहरू। मेरो भिडियोलाई कृपया सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
चाहिँ यो चाहिँ शक्ति र सत्यको विजय चाहिँ उत्सव हामीले मनाएको हो अरे होइन। हाम्रो पुर्खाहरूले चाहिँ जुन शक्ति र सत्यको चाहिँ विजय हो भनेर चाहिँ सत्यको सधैँ विजय हुन्छ भन्ने कुरालाई चाहिँ त्यो गर्नको लागि चैते दसैँ मनाउने रहेछ पहिल्यैदेखि है। र आज चाहिँ चैते दसैँको दिनमा हामीले धेरै त्यति साह्रो केही कुराहरू गर्न नसके पनि चाहिँ यहाँ के को छ यस्तो? केही कुराहरू गर्न नसके पनि सम्पूर्ण आमा बुवाहरूको लागि चाहिँ हाम्रो भित्र दुईजना आमाहरूले चाहिँ पकाउने कुराहरू पुरै उहाँहरूले चाहिँ दुई तिनजना आमा बाबाहरू भित्रै हुनुहुन्छ, आमाहरू बाबाहरू त हुनुहुन्न, तिनजना जति आमाहरू हुनुहुन्छ होला, भित्रै पुरै पकाएर बस्नुभएको छ है। अब एकछिनमा चाहिँ त्यहाँ पाकिसके पछाडि हामीले चाहिँ के है खाना त अब छैन, तर रोटीदेखि लिएर केही मिठो मसिनो जे भए पनि होइन, आज चाहिँ विज्ञान नेपाल परिवार हामी सबैजना चाहिँ सँगै बसेर एउटै भाँडामा पकाएको खानेकुराहरू चाहिँ खान्छौँ। हामीले दुःखको कुरा, पीडाको कुराहरू एक आपसमा सेयर गरेको छौँ, बाँडेको छौँ, हो कि होइन भन्नुहोस् त? दुःखको कुरालाई बाँडेर आधा गरेको छौँ भने आज यो खुसियालीको यो चाहिँ मौसममा चाहिँ हामीले खुसीको कुराहरू पनि एकअर्कामा चाहिँ साटासाट गरेर खुसियालीलाई पनि बढाउने चाहिँ काम गर्छौँ है। हुन्छ कि हुन्न?
हुन्छ।
र आज चाहिँ हजुरहरू घरमा गइसके पछाडि पनि आफ्नो छोरी होइन, नाता नातिना होइन, अनि त्यस पछाडि आफ्नो घरको परिवारसँग पनि चैते दसैँ चाहिँ मनाउनु होला होइन। तर आज चाहिँ पहिलो पटक हामी चाहिँ विज्ञान नेपाल हाम्रो यो सिमलचौर शाखामा चाहिँ चैते दसैँ मनाउन लागिरहेको छौँ। र सबैजना हाम्रो आमा बुवाहरूले चाहिँ आज हाम्रो भान्सामा पाकेको चाहिँ मिठो मसिनो जे जस्तो भए पनि लिएर हजुरहरूले चाहिँ मिठो मानिदिनु होला भन्न चाहन्छु है। हुन्छ कि हुन्न?
हुन्छ।
र आज चाहिँ हाम्रो यता लामाचौर सेन्टर र हेम्जा सेन्टरमा पनि त्यहाँको आमा बुवाहरू सँगसँगै एन्जलहरूले चाहिँ थोरै कार्यक्रमहरू चाहिँ राखिराख्नु भएको छ। त्यो भएको भएर चाहिँ अब म जति बेला पनि यहाँ हुँदिनँ, तर मेरो अनुपस्थितिमा पनि हाम्रो विशाल सर हुनुहुन्छ, हाम्रो दुईजना एन्जलहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ हजुरहरूले एकदमै धेरै साथ दिनुहोला। र सँगसँगै आजको दिन भनेको चाहिँ एकदमै धेरै रमाइलो पनि गर्छौँ, अनि त्यस पछाडि थेरापी पनि गर्छौँ। आज चाहिँ लेक्चरहरू सुन्ने यताउता चाहिँ हुन्न है, हुन्छ कि हुन्न?
हुन्छ।
ल, र हाम्रो आमाले चाहिँ हामीलाई टिका लगाइदिनु भन्नुभएको। ल, पहिला सुरुमा हाम्रो सबैजना सर, हाम्रो मिसहरू चाहिँ अगाडि आइदिनुहोस् ल। त्यसो भए।
सबै कटेको लास्टमा आएर हानिदिनु भयो। हो, यो के हजुर? लास्टमा आएर आउट हुनुभयो है। लडाउनु नपाइयो, छुन चाहिँ पाइयो, छुँदैमा केही नि हुँदैन, ढलाउन पाइएन है। भाग्य भाग्य भन्नुहुन्छ नि, उही त्यही नै रहेछ भाग्य भनेको है। एउटा लडाइदियो। कोही हुनुहुन्छ अझै? हाम्रो नयाँ आमाहरू खै किन हो लुक्नु भएको? अगाडि आउनुहोस् त।
बिस्कुट खाने गेम। आयो आयो।
ल, हाम्रो दिदी हार्नुभयो है। ल, अर्को एकजना आउनु। खेल्ने खेल्ने, हात पछाडि। बिस्कुट खानुहोस् भन्दा दिँदा पनि नखाए त हामीले के गर्ने? ल है, ल है। भागिहाल्यो। ल, अर्को एकजना आउनुहोस्। ल। हाम्रो मिना आमाले त सधैँ गेम जित्नुहुन्छ के अरे, आज पनि जित्नुपर्छ। आज टिकलले पनि थोरै अप्ठ्यारो बनायो कि क्या हो है? टिकलले पनि थोरै अप्ठ्यारो बनायो जस्तो छ आज। केही छैन, अरू गेम पनि छन् जित्नको लागि।
सबैजनालाई ह्याप्पी चैते दसैँ। नम्बर 1 बिगेन नेपाल सिमलचौर सेन्टरमा आउनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैलाई मेरो तर्फबाट चैते दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। धन्यवाद। रमाइलो गर्नुपर्छ नि। गीत हरायो, गीत गाउनु, गीत सुरु गर्नु। अहिले बत्ती गएको हुनाले यहाँ चाहिँ नि बाबा आमाहरूले गीत गाएर मनोरञ्जन गर्दै हुनुहुन्छ। गीत गाउने मान्छे हो। नमस्ते, नमस्ते। ल, ल, सुरु गर्नु। टुक्का सुरु गर्नु, टुक्का।
हल्ला नगर्नु त, कसैको घरमा मादल छ भने गएर
हो त नि, ल। नाचेको नि देखेको छैन है। चैत दसैँको टीका लगाउँदै हुनुहुन्छ सबैजनालाई।
नाम बोलाएर लगाइदिने। ए, नानीहरूलाई लगाइदिने। भगवान्, ह्याप्पी दसैँ है, चैत दसैँ, ह्याप्पी दसैँ। सुख शान्ति आनन्द। आमालाई रोग व्याधि केही नलागोस्, सुख शान्ति।
हामीलाई त अगाडिबाट आमा, अगाडिबाट लाउने हो कि?
दक्षिणा दिनुपर्छ है।
पार्वती नानी। नमस्कार।
ल, हुन्छ कि हुन्न? हुन्छ भन्नु।
हाम्रो आमाहरूले यहाँको ओनर र एन्जेलाहरूलाई चैते दसैँको टिका लगाउँदै हुनुहुन्छ।
ल, र चाहिँ हाम्रो सबैजना आमा बुवाहरू चाहिँ एकछिन तपाईँहरू चाहिँ बसिदिनुहोस्, अनि हाम्रो मेसिन चाहिँ तपाईँको तातिसके पछाडि चाहिँ हामी सबैजना पालै पालो थेरापीमा जान्छौँ है। हुन्छ कि हुन्न?
हुन्छ।
आउँछ कि छैन?
छ।
ल, मेसिन लैजानु नलैजानु आमा बुवाहरूको इच्छा, तर चाहिँ यहाँ यो ढोकाभित्र छिरेको चाहिँ सबैजना आमा बुवाहरू निको हुनु पर्यो। हो कि होइन आमा बाबाहरू?
हो।
हजुरको आशीर्वाद लागोस् है। हजुर। बाँच्न पाऊँ होइन? हो। एउटा रातो टाइपको खादा ल्याऊ। नेट।
गेममा विजेता भएकोहरूलाई प्राइज डिस्ट्रिब्युसन हुँदैछ सुपर युगिया दिएर।
किन ताली त बजाइदिनु भएन, रिस लाग्यो क्या हो? रिस लागेको त पक्कै पनि होइन होला है। सबैजना खेल्नु भएकै हो, कसैले जित्नुभयो कसैले जित्नु भएन है, आफ्नो कुरा हो त्यो चाहिँ, हो कि होइन? ल, अघि भने चाहिँ हामीले अब उहाँहरू विजेताहरूलाई चाहिँ हामी यो प्रेसर सुपर युगिया दिँदैछौँ। यसको महत्त्व त सबैलाई पक्कै पनि थाहा भइसकेको छ, छ कि छैन? यसमा केबाट बनेको छ यो, कति थरी जडीबुटीहरू मिसाइएको छ, यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू त सबैलाई जानकारी नै छ होइन? म्याटमा पनि यसैको थेरापी गरिरहेका हुन्छौँ हामीले। सम्पूर्ण जति पनि हामीले हाम्रो मेसिनहरूमा प्रयोग गरिरहेका हुन्छौँ यही युगियाकै थेरापी हामीले प्रयोग गरिरहेका हुन्छौँ कि। सँगसँगै अब यसलाई चाहिँ तपाईँहरूले लगेर यसलाई चिया पकाउँदै गर्दा चियामा पनि राख्नु मिल्छ है। तरकारीहरू फलफुलहरू अहिले केमिकल नहालेको छैन, यसमा राखेर यो राखेर पखाल्दै गर्दाखेरि पनि त्यहाँ भएको केही न केही हदसम्म ब्याक्टेरियाहरूलाई केमिकलहरूलाई कम गर्नको लागि यसले मद्दत गरिरहेको हुन्छ। सँगसँगै तपाईँहरूलाई कतै काट्छ, काटेको हुन्छ, पोलेको हुन्छ अथवा तपाईँहरूलाई केही कुराको एलर्जीहरू छ भने पनि यो सुपर युगियालाई मजाले पानीमा राखेर पकाएर है मनतातो बनाएर त्यसले नुहाउन पनि सकियो, त्यसले सफा गर्न सकियो घाउहरूलाई, एलर्जीहरूलाई, यसलाई सबै थोकलाई चाहिँ काम गरिरहेको हुन्छ। हाम्रो शरीरलाई त गर्छ, सँगसँगै तपाईँहरूको घरमा पक्कै पनि सबैको जनाको फ्रिज छ, फ्रिज छ नि होइन? फ्रिजमा सामानहरू राख्दै गर्दाखेरि दुर्गन्ध आउँछ, पक्कै पनि आउँछ होइन? यसलाई तपाईँले राखिदिनु भयो भने दुर्गन्ध हराउनलाई चाहिँ दुर्गन्ध कम गर्नलाई मद्दत गरिरहेको हुन्छ क्या यसले है। यो कुरा हामीले मात्रै भन्ने होइन, यहीँ कतिपय बुवाआमाहरू हुनुहुन्छ प्रयोग गरिसक्नु भएको छ। हाम्रो लालचन्द बाबा हुनुहुन्छ, उहाँले मसित मैले त पत्याएको थिइनँ, पछि लगेर राखेको साँच्चै नै हुँदो रहेछ, अर्को नि दिनु न, अर्को लान पाइन्न भनेर मसित माग्नुहुन्छ कि है। पक्कै पनि यत्तिकै त भन्नु भएन होला नि त होइन, भएकै भएर भन्नुभयो होला। तर सधैँ सधैँ धेरै बाँड्न त हामीले पनि सकिन्न। फेरि यो तपाईँहरूलाई हामीले त उपहार दिने हो, तर हामीले चाहिँ किनेरै लिएर आउनुपर्छ कि यसलाई चाहिँ है। त्यही भएर हामीले जति सकिन्छ जे सकिन्छ तपाईँहरूलाई उपहार दिइरहेको हुन्छौँ। गेम खेल्नुहोस्, जित्नुहोस्, उपहार जित्नुहोस् भन्दा कतिपय बुवा आमाहरूले म त जान्दिनँ, म त खेल्दिनँ भन्नुहुन्छ के है। जित्नको लागि मात्रै होइन, तपाईँहरूको शरीर चल्छ, एक्सर्साइज हुन्छ भनेर हामीले तपाईँहरूलाई गेम खेलाउने हो वास्तवमा चाहिँ है। सँगसँगै जित्दै गर्दाखेरि केही न केही त हामीले दिइ नै हाल्छौँ होइन। त्यही भएर आज यति धेरै गेमहरू खेलेर सबैजनाले आफ्नो घरमा मेसिनै लान नसके पनि एउटा युगियाको सुपर युगिया चाहिँ योगियाको एउटा केही न केही चिज चाहिँ घरमा लाँदै हुनुहुन्छ भने तपाईँहरूकै जोरदारको तालीको साथमा उहाँहरूलाई मैले यो उपहार चाहिँ हस्तान्तरण गर्दैछु।
सुपर युगिया।
हाम्रो मानव दिदीले चाहिँ दुईचोटि जित्नु भएको थियो। दुईटा योगी, दुईटा सुपर युगिया त के दिने भनेर एउटा प्रेसर बल हातमा औँठी बनाएर लाउनुहुन्छ भनेर मैले एउटा प्रेसर बल दिएको है उहाँलाई चाहिँ।
ए
ल, धेरै।
ल है साथीहरू, अब हामी खाजा खान लागिरहेका छौँ। कोही खाजा खाजा नाचिरहनु भएको छ। बाबु, तिम्रो नाम के हो?
युविन आचार्य।
कति क्लासमा पढ्छ?
2।
दुईमा। कुन स्कुलमा हो नि?
Pigeon academy.
ए, कोसँग आएको यहाँ?
हेलो हेलो हेलो। ल, उपस्थित हुनुभएका हाम्रो सबैजना बाबाआमाहरूको माझमा
ठुलो मम्मीसँग आएको।
ए ल, राम्रोसँग पढ्नु है।
म सेन्ट ग्रुपको व्यक्तिगत तर्फबाट अनि हाम्रो सेन्टको विज्ञान मेडिकल परिवारको तर्फबाट टक्र्याउन चाहन्छु, स्वीकार।
ल, हाई गरिदेऊ। ल है साथी, यो विज्ञानबाट पनि अब म वापस हुँदैछु, ब्याक टु होम। आजको चैते दसैँ विज्ञान नेपाल सिमलचौरले एकदम रमाइलो गरी, नाचगान गरी, एकदम रमाइलो गरेर बितायो। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब म यहाँबाट घरतिर लाग्दैछु। सिमलचौर पोखरा 8। सिर्जना चोकदेखि माथि। यताबाट सिधै माथि गयो भने महेन्द्र पुल सिद्धार्थ चोकमा पुगिन्छ। हस् त साथी हो, take care all of you. अर्को भिडियोमा फेरि भेटौँला। बाई।